तपाईँलाई कार्यक्रम जनता बसमा स्वागत छ।
धन्यवाद तपाईँलाई।
यति बेला तपाईँ कर्णालीमा प्रवेश गर्नुभयो, मुख्य उद्देश्य?
म हिजो जुम्ला हुँदै यहाँ कालिकोट आइपुगेको हो। जुम्लामा त मेरो एउटा सभामा सम्बोधन गर्ने पनि थियो र केही पार्टी प्रवेशसँग सम्बन्धित केही महत्त्वपूर्ण कार्यक्रमहरू थिए त्यो, र अब कालीकोटमा म अहिले चाहिँ दुई तीनटा सभामा सम्बोधन गर्ने कार्यक्रम यहाँ साथीहरूले बनाउनु भएको छ। मेरो कालिकोट त म पहिला पनि आएको थिएँ, तर चाहिँ कालीकोटका गाउँहरूमा जाने र गाउँका जनताहरूसँग, शहीद परिवारहरूसँग, बेपत्ता परिवारसँग कुराकानी गर्ने र चाहिँ त्यहाँ उनीहरूको भावनालाई बुझ्ने पनि मेरो उद्देश्य छ। र समग्रमा भन्नुपर्दा कर्णाली प्रदेश बनाउनको लागि हाम्रो पार्टीको तर्फबाट अध्यक्षको हैसियतले मैले जे भूमिका खेलेको थिएँ र कर्णालीको विकासको लागि पनि मैले पहिलो प्रधानमन्त्रीत्व काल या दोस्रो प्रधानमन्त्रीत्व कालमा जे गरेको छु त्यसको थोरै अनुगमन गर्ने र त्यसबारे जनतालाई जानकारी गराउने पनि मेरो उद्देश्य छ।
अर्को प्रसङ्ग, तपाईँलाई यति बेला सबै जनताले बुझेका छन्, तपाईँ कर्णालीमा आउँदाखेरि कर्णालीका जनताले कर्णालीबाट नै चुनावमा लड्ने भनेर बाहिर जनतामा पुरै आवाज आएको छ, के भन्नुहुन्छ यसमा?
अब यो त जनतामा पनि र हाम्रो पार्टीकै पनि, खास गरी कर्णालीको पनि कालीकोटका साथीहरूले मलाई कालीकोटबाट नै चुनाव लड्नु पर्यो भनेर अनुरोध गर्नुभएको छ। मैले हाम्रो पार्टीका साथीहरू जसले मलाई कालीकोटबाट चुनाव लड्नको लागि अनुरोध गर्नुभएको छ उहाँहरूलाई मैले धन्यवाद भनेको छु। र कर्णालीका जनता विभिन्न ठाउँ, चाहे जुम्ला होस् चाहे कालिकोट होस् या अन्यत्र पनि जनताले जसरी प्रचण्ड एकचोटि यहाँ आएर चुनाव लड्दै हुन्थ्यो भन्ने चाहना राख्नु भएको छ, म उहाँहरू सबैलाई पनि चाहिँ धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। तर यसपटक म चाहिँ आफ्नो चाहिँ पढे लेखे हुर्केको जिल्ला, गृह जिल्लामा चाहिँ जानुपर्ने अवस्था छ, किनकि म पहिला रोल्पाबाट चुनाव लडेँ, काठमाडौँबाट चुनाव लडेँ, त्यसपछि सिराहाबाट मधेसबाट चुनाव लडेँ। आफ्नो गृह जिल्लामा आएन भन्ने त्यहाँको जनताको अलि धेरै नै गुनासो भएको हुनाले यो पटक मैले चितवनबाट नै चाहिँ चुनाव लड्ने सोचेको छु।
तपाईँ प्रधानमन्त्री भइसकेपछि विकासको हिसाबले के के गर्नुभयो त कर्णालीका लागि?
अब मतलब विकासको लागि मैले समग्रमा त देशमा एउटा राजनीतिक सकारात्मक वातावरण बनाउने र विकास आयोजनाहरूलाई गति दिने मेरो पहिलो प्रयास रह्यो, चाहे राष्ट्रिय गौरवका आयोजनाहरू हुन् या चाहिँ अरू समग्र चाहिँ ठुला आयोजनाहरू र अनि जनताका सानातिनादेखि सबै विषयहरूमा पनि। र कर्णालीकै हकमा भन्ने चाहिँ मैले पहिलोचोटि प्रधानमन्त्रीत्व हुँदा चाहिँ कर्णाली कोरिडोरको विषयदेखि लिएर यहाँ प्याकेजमा केही विकास कार्यक्रमहरू ल्याउने कामहरूदेखि लिएर शिक्षामा, स्वास्थ्यमा सुधारका कामहरू मैले थालेको थिएँ। दोस्रो पटक कार्यकालमा मैले एउटा अवसर पनि मैले कर्णालीलाई विशेष महत्त्व दिनुपर्छ, कर्णालीको विकासलाई बढी ध्यान दिनुपर्छ भन्ने भएको हुनाले मैले यहीँ कालिकोट जिल्लाकै एकजना लोकप्रिय युवा नेता कमरेड जीवन बुढालाई चाहिँ मैले प्रधानमन्त्री कार्यालयकै सचिवको रूपमा पनि उहाँलाई राखेको थिएँ र उहाँले यहाँको जनताले सायद प्रधानमन्त्री कार्यालयमा भइसकेपछि जीवनले केही न केही चाहिँ आयोजनाहरू ल्याउँछ, थोरै धेरै भन्ने थियो, त्योभन्दा उहाँले गुणात्मक रूपले धेरै आयोजनाहरू ल्याउनु भएको छ र ती अहिले कार्यान्वयनको प्रक्रियामा छन्। यसरी कालिकोट जिल्लाको समग्र स्थिति चाहिँ विचार गर्दा चाहे विद्युतसँग सम्बन्धित कुरा पनि मेरै पालामा पहिलो चाहिँ पटकमा नै विद्युत आयोजनाहरू अगाडि बढाउने कुरा या अहिले टिला 1 टिला 2 को जो कुरा छ त्यो प्रक्रियालाई अन्तिम रूप दिने कुरा र यो विद्युतीकरणदेखि सडक चाहिँको विकासदेखि स्वास्थ्य क्षेत्रमा चाहिँ सुधारदेखि समग्र काम मलाई जीवनजीले भन्दै हुनुहुन्थ्यो झन्डै 280 साना ठुला आयोजनाहरू यो पटक कालिकोट जिल्लामा परेका छन्। र कर्णालीकै विकासको निम्ति त मैले यहाँका दलितहरूको पक्षमा, यहाँका महिलाहरूको पक्षमा केही विशेष प्याकेज कार्यक्रम घोषणा पनि गरेँ। त्यो विषयमा अलिकति छलफल पनि भयो। त्यसको मेरो मकसद प्रधानमन्त्रीको रूपमा मेरो उद्देश्य चाहिँ के थियो भने कर्णालीको जनताको पीडालाई केही न केही मलमपट्टि मैले लगाउनु नै पर्दछ भन्ने उद्देश्यको साथ मैले गरेको थिएँ।
तर जनतालाई प्रत्यक्ष रूपमा एउटा जनताले जे चाहेका छन्, तपाईँ प्रधानमन्त्री भइसकेपछि धेरै जना शहीद भएका छन्, शहीदको सपना साकार पार्ने तपाईँले प्रतिबद्धता समेत गर्नुभएको छ पटक पटक, तर साकार भएको जनताले त अहिले केही मान्दैनन्।
तर त्यो जनतालाई त तपाईँहरू जस्तो साथीहरूले राम्रोसँग बुझाइ पनि दिनुपर्ने हुन्छ। हामीले शहीद बेपत्ता परिवारको निम्ति पहिलो कुरा त मैले पहिलो प्रधानमन्त्रीत्व कालमा 5 लाख रुपियाँ दिने, 10 लाख रुपियाँ राहत दिने, तर चाहिँ पटक पटक गरेर दिने भनेर निर्णय भएको थियो। 5 लाख दिइसकिएको थियो, 5 लाख दिन बाँकी थियो। बीचमा थुप्रै सरकारहरू आए तर कसैले पनि त्यो 5 लाख थपेर 10 लाख बनाउन सकेको थिएन। यो पटक मैले प्रधानमन्त्रीको रूपमा मेरो विशेष जोड पनि रह्यो र अहिले सबै शहीद परिवार, बेपत्ता परिवार र त्यति बेलाका चाहिँ मृतकहरू, अरू चाहिँ पनि अरू पार्टीका पनि जो मृतक छन् तिनलाई 10 लाख दिने चाहिँ निर्णय भयो र त्यो कार्यान्वयनमा गयो। यसरी मैले कर्णालीका या देशभरिका पनि जनयुद्धका या जनआन्दोलनका शहीदलाई ध्यान दिएन भन्ने कुरा त बिल्कुल मिल्दै मिल्दैन। मैले नै लडेर यसलाई बनाएको छु र अहिले सत्य निरूपण आयोग छ, बेपत्ता आयोग छ, तिनीहरूले काम गर्दैछन्। तिनीहरूको कामको टुङ्गो लागेपछि अझ चाहिँ शहीद बेपत्ता परिवारहरूको निम्ति त अझ प्याकेज त आउनै बाँकी छ। त्यसमा पनि त्यो आयोगहरू बनाउने र त्यसलाई अगाडि बढाउने कुरामा पनि प्रधानमन्त्रीको रूपमा मेरो निकै जोड रह्यो। त्यसकारण तपाईँले सोधेको जस्तो स्थिति बिल्कुल होइन।
अब राष्ट्रिय राजनीतिक कसरी बुझ्नुहुन्छ अहिलेको अवस्थामा?
अब अहिलेको राष्ट्रिय राजनीति भनेको संविधान कार्यान्वयनको राजनीति हो वास्तवमा भन्ने हो भने, किनकि हामीले धेरै ठुलो सङ्घर्ष र बलिदानपछि संविधान सभाको निर्वाचन भयो र त्यो पनि दुई पटक गर्नुपर्ने बाध्यता आइलाग्यो देशमा, धेरै उतार चढावहरू भए र दोस्रो संविधान सभाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायो। त्यसमा सामाजिक न्यायका कुरा, समानुपातिक समावेशी प्रतिनिधित्वका कुरा, धेरै कुरा सकारात्मक र प्रगतिशील छन्। तर फेरि हाम्रो पार्टीले चाहे जस्तै चाहिँ भइसकेको छैन। हामीले केही रिजर्भेसन पनि संविधानमा राखेका छौँ। तर पनि चाहिँ यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र जनताले सङ्घर्ष र बलिदान गरेर ल्याएको संविधान भएको हुनाले यसलाई कार्यान्वयन गराएर जाने, यसमा टेकेर अगाडि बढ्ने चुनौती हामीलाई थियो। त्यहाँदेखि संविधान बनाउने चुनौतीलाई पनि हामीले सामना गऱ्यौँ र संविधान कार्यान्वयन गर्ने भनेको चाहिँ वास्तवमा निर्वाचनतिर देशलाई लैजाने कुरा थियो र अझ त्यो निर्वाचन भन्दा पनि संविधानको मूल स्पिरिट अनुसार स्थानीय तह निर्माण गर्ने, प्रदेशहरूको निर्माण गर्ने र सङ्घ निर्माण गर्ने कुरा मुख्य थियो। र स्थानीय तह निर्माण गर्ने जनताको अधिकारको दृष्टिकोणले, जनताको विकास निर्माणको दृष्टिकोणले, जनताको शिक्षा, स्वास्थ्य, रोजगारी चाहिँ विकास गर्ने दृष्टिकोणले स्थानीय तह निर्माण मुख्य कुरा थियो। र मैले प्रधानमन्त्रीको रूपमा राजनीतिक दृष्टिले हेर्दा कुनै राम्रो र ठुलो काम गरेँ भने मलाई के लाग्छ भने स्थानीय तह निर्माण गरेर सिंहदरबारको अधिकारलाई गाउँघर टोल सबैतिर पुर्याउने जो काम भएको छ यो नेपालको इतिहासमा पहिलो पटक भएको काम हो। किनकि पुराना भनेका र ठुला भनेका चाहिँ पार्टीहरू वास्तवमा उनीहरू स्थानीय तहभन्दा पुरानै चाहिँ गाउँ पञ्चायत र गाउँ विकास समिति जस्तै समिति बनाएर त्यसैको चुनाव गर्न चाहन्थे। मैले नै सङ्घर्ष र अडान लिएको हुनाले एउटा नयाँ परिस्थिति सिर्जना भयो। अहिले स्थानीय तहको निर्वाचन पनि भइसक्यो। त्यही कारण राजनीतिको अहिले चुरो कुरो के छ भने अब यो निर्वाचन प्रक्रिया प्रदेश र केन्द्रको पनि सम्पन्न गरेर देशलाई एउटा राजनीतिक सङ्क्रमणको अन्त्य गर्ने अनि त्यसपछि आर्थिक विकास हुँदै समाजवादतिर देश समाजलाई लिएर जाने, देशलाई लिएर जाने अहिलेको मुख्य राजनीतिक विषय हो।
यति बेला हामी कार्यक्रम जनता बहसमा छौँ। आम जनताले कार्यक्रम जनता बहस सुनिराख्नु भएको छ। विशेष गरेर बुझ्नै चाहेका तपाईँले प्रत्यक्ष कालीकोटमा आइसकेपछि यति बेला 10 वर्षीय जनआन्दोलनमा धेरैजना शहीद भए। यो जनतालाई जनताको अधिकार प्रत्येकको घर घरमा सिंहदरबारका सबै अधिकार घर घरमा पुर्याउनका लागि तपाईँले ठुलो एउटा मेहनत र परिश्रम गरेर जनताको घर घरमा ल्याउनु भयो। तर अहिले एउटा अर्को क्रान्ति सुरु गरेका छन्, यो संविधान दलालहरूको संविधान हो भनेर सुरु गरेका छन्।
त्यो
अब यसलाई तपाईँले कसरी जनतालाई प्रश्न पार्नुहुन्छ?
अब पहिलो कुरा त म कालीकोटमा आएर आज राति यहीँ बसेँ पनि, विभिन्न पक्षसँग हिजो भेटघाट पनि भयो। आज म विभिन्न कार्यक्रममा जाँदैछु। मैले अघि नै भने म शहीद बेपत्ता परिवारलाई पनि भेट्छु, उहाँहरूको कुरा गुनासा पनि सुन्छु। म कालीकोटका गाउँहरू जो हिजो ठुल्ठुला लडाइँ भए त्यसमध्ये पिली कारवाही भएको एउटा ऐतिहासिक ठाउँमा पनि म आज जाँदैछु। यस दृष्टिले मेरो कालीकोट चाहिँ बसाइ महत्त्वपूर्ण र मेरो लागि पनि एउटा ऊर्जाशील बसाइ हुन्छ भन्ने मेरो विश्वास छ। भने अब जहाँसम्म यो संविधानको कुरा यसो गर्छन् भन्ने कुरा त्यो चाहिँ यति गलत कुरा हो। यदि कोही कसैले आफूलाई एउटा वामपन्थी क्रान्तिकारीको नाममा भन्छ भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि होइन। के सङ्घीयता दलालको हो, के गणतन्त्र दलालको हो, के एकात्मकताको अन्त्य गर्नु र समानुपातिक समावेशी बनाएर दलित, महिला, मुस्लिम सबैलाई चाहिँ शासक बनाएर ल्याउनु चाहिँ दलाल व्यवस्था हुन्छ? आफैले रगत बगाएर ल्याएको हामीले होइन। हिजो माओवादी पार्टीले जनयुद्धको दौरानमा एकीकृत रूपमा संविधान सभा हुनु पर्यो, गणतन्त्र हुनु पर्यो, संविधान सभाको निर्वाचन हुनु पर्यो, समानुपाती समावेशी राज्य हुनु पर्यो भनेर लडेको हामीले होइन। यो के काङ्ग्रेस र एमाले ल्याएको हो यो व्यवस्था? सङ्घीय लोकतान्त्रिक गणतन्त्र यति पनि नबुझेर दलालको भन्छन् भने त्योभन्दा लाजमर्दो कुरा, त्योभन्दा हास्यास्पद कुराहरू के हुन सक्छ? माओवादीले नलडेको भए यति छिटो देशमा गणतन्त्र स्थापित हुन्थ्यो?
यति छिटो सङ्घीयता हुन्थ्यो, धर्मनिरपेक्षता हुन्थ्यो, समानुपातिक समावेशी हुन्थ्यो, सम्पूर्ण मुद्दा आफू लडेर ल्याउने अनि अहिले आफ्नो मुद्दालाई पनि आफ्नो जस्तो नठान्ने हो भने त्यो त चाहिँ तपाईँको चाहिँ के भने त्यसको कुनै जवाफ दिन सकिने कुरा पनि होइन। यो के कुरा साँचो हो, मैले अघि पनि भने, यो संविधानले सबै कुरा दियो अब केही चाहिएन भन्ने हाम्रो भनाइ होइन। यो संविधान हामीले रगत बगाएर ल्याएको संविधान हो। यसमा टेकेर यसमा चाहिँ यसको रक्षा पनि गर्ने, यसमा टेकेर अगाडि जाने, समाजवादतिर जाने, किनकि संविधानको प्रस्तावनामा नै प्रष्ट भनेको छ अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भनेर भनेको हुनाले अगाडि जाने ढोका पनि खुला राखेको छ। संशोधन पनि जनताले चाहेको बेलामा यो संविधानलाई मुख्य कुरा यो चाहिँ देशको भौगोलिक अखण्डता, सार्वभौमसत्ता बाहेक अरू सबै चिज परिवर्तनशील छ भने पहिला पहिला तपाईँ पञ्चायतको हेर्नुहोस्, बहुदलको बेलाको हेर्नुहोस्, जहिलेको हेरे पनि संविधानमा कहिले राजतन्त्र अपरिवर्तनीय, कहिले पञ्चायत अपरिवर्तनीय, कहिले बहुदल अपरिवर्तनीय भनेर राखेका हुन्थ्यो। तर अहिले संविधानमा त्यो केही पनि छैन। देशको चाहिँ राष्ट्रिय स्वतन्त्रता र जनताको सार्वभौमसत्ता बाहेक अरू सबै चिज परिवर्तनशील छ भनेपछि र समाजवादतिर जाने भनिसकेपछि यो संविधानलाई अन्यथा भनेर व्याख्या गर्नु पनि त्यो जनतालाई ग्राह्य हुने कुरा पनि होइन, त्यो वास्तविकता पनि होइन।
तर यहाँनिर 12 बुँदे सम्झौता गरिएको सम्झौता चाहिँ कार्यान्वयन भएन भनेर केही बाहिर नै फाटेको भन्ने छ जनतामा।
त्यो कुरा पनि सही होइन। 12 बुँदे समझदारी एउटा विशेष परिस्थितिमा भएको हो, किनभने त्यति बेला राजतन्त्रले अझ बढी निरङ्कुशता गर्ने र सबै राजनीतिक दलमाथि प्रतिबन्ध लगाउने एउटा परिस्थितिमा अरू संसदवादी राजनीतिक दलहरू र माओवादीको बीचमा निरङ्कुश तन्त्रसँग लड्न सहकार्य गर्ने भन्ने आधारमा 12 बुँदे समझदारी भएको हो। र त्यो 12 बुँदे समझदारीको मूल उद्देश्य चाहिँ समग्रमा भन्दा पुरा भयो, किनकि राजतन्त्र ढल्यो, निरङ्कुश तन्त्र ढलेकै हो, सामन्तवादी राजनैतिक सिस्टम चाहिँ ढलेकै हो। त्यहाँदेखि 12 बुँदेको मूल उद्देश्य त्यो थियो, त्यहाँदेखि त्यो त पुरा भयो। त्यसमाथि संविधान सभाको निर्वाचन गर्ने र गणतन्त्रसम्म देशलाई लैजाने र अनि समानुपातिक समावेशी राज्यतिर देशलाई लैजाने कुरा थियो, त्यो पनि यहाँसम्म आइपुग्दा मूलभूत रूपमा पुरा भयो। त्यसकारण 12 बुँदे समझदारीबाट चाहिँ कार्यान्वयनमा फाट्यो भन्ने कुरामा कुनै सत्यता छैन, त्यो अर्थहीन कुतर्क मात्रै हो भन्ने मलाई लाग्छ।
अहिले कर्णालीका विभिन्न जहाँ ठुलो घटना घटे, 10 वर्षीय जनआन्दोलनमा धेरै शहीद भए, त्यो ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ। उदाहरणका लागि पिली, तपाईँ आफै जिल्लामा पुगेको बेला अब पिलीलाई कसरी अगाडि हेर्नु भएको छ तपाईँले यति बेला?
अब पहिलो कुरा चाहिँ कालीकोटले जनयुद्ध सुरु गरेको बेलामा पनि यहाँका जनताले, यहाँका कार्यकर्ताले जुन बलिदान गरे, वीरताको प्रदर्शन गरे, मैले देशभरि नै कालीकोटका जनताले र कार्यकर्ताले प्रदर्शन गरेको वीरता र बलिदानलाई स्थापित गर्दै आएको छु, जनयुद्धको बेलामा पनि र अहिले शान्ति प्रक्रियाको सन्दर्भमा पनि। त्यसमा पनि कालीकोटका दलित महिलाहरू, दलित समुदायका कार्यकर्ताहरूले जो शौर्यको प्रदर्शन गरे, जो कृतिमान कायम गरे सामन्तवादका विरुद्ध लड्ने, त्यो चाहिँ जति प्रशंसा गरे पनि कम हुन्छ। त्यो आउने कैयौँ पुस्तासम्मको लागि पनि कालीकोटका जनताले गरेको त्याग, तपस्या, वीरता, बलिदान एउटा चाहिँ प्रेरणा, एउटा ऊर्जा चाहिँ भइ नै राख्छ भन्ने मेरो विश्वास छ। दोस्रो कुरा, म आज जहाँ जाँदैछु चाहिँ कालीकोटमा जनताले चाहिँ सङ्घर्ष गरेका खास खास ठाउँहरूमा र अनि अन्तिममा पिलीमा चाहिँ गएर सम्बोधन गर्ने कार्यक्रम यहाँ साथीहरूले बनाउनु भएको छ। त्यसरी हेर्दा पिली कारबाहीलाई म कसरी भन्न चाहन्छु भने पिली कारबाही त्यस्तो एउटा बोइलिङ पोइन्ट, एउटा त्यस्तो चाहिँ बिन्दु थियो जसले राज्यलाई र राजनीतिक पार्टीहरूलाई माओवादीसँग समझदारी गर्न बाध्य पार्यो, शान्तिको निम्ति आधार निर्माण गर्यो। पिली कारबाही पछि नै शान्ति प्रक्रिया चाहिँ ले गति लिने वातावरण बनेको पनि हो, 12 बुँदे समझदारीको निम्ति आधार निर्माण गर्ने काम पनि गरेको हो। त्यहाँदेखि चाहिँ यो कारबाहीको विशिष्ट महत्त्व छ। त्यसकारण अब यो पिली कारबाहीबाट नै एउटा राजनैतिक नयाँ परिवर्तनले चाहिँ साकार रूप लिने, त्यो यथार्थमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देश ल्याउनको लागि एउटा चाहिँ यस्तो महत्त्वपूर्ण मोर्चाको काम पिलीले गरेको हुनाले मैले एउटा त पिलीमा चाहिँ म मेरो जाने कार्यक्रम आफैमा पनि मैले त्यसलाई अर्थपूर्ण नै रूपमा लिएको छु। दोस्रो, अब पिली खालि माओवादीको लागि मात्रै होइन, नेपालका सबै शान्ति चाहने र परिवर्तन चाहने, सामाजिक न्याय चाहने र यो परिवर्तनले जनताको आर्थिक विकास होस् भनेर चाहने सबैको निम्ति पनि पिली चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ हो। त्यसलाई एकतिर त पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ, युद्ध पर्यटकीय स्थल जस्तो हामीले रोल्पा, रुकुम, बागलुङ, ढोरपाटन जोडेर गुरिल्ला ट्रेल भनेर चाहिँ एउटा आयोजना अगाडि बढिराखेको छ हैन। अनि हामीले चुनमाङमा जहाँ अन्तिम चाहिँ हामी 12 मध्ये समझदारी भन्दा अगाडिको अन्तिम बैठक थियो, त्यहाँ चाहिँ हामीले अहिले एउटा सङ्ग्रहालय स्थापना गर्ने भनेर राज्यबाट नै त्यो बजेट निकासा भइसकेको छ भने पिलीको चाहिँ लाई पनि एउटा युद्ध पर्यटकीय स्थलको रूपमा विकास गर्ने, त्यस वरिपरिका जनताको जीवनस्तर विकास गर्नको निम्ति त्यस्तो बिन्दु बनाउनु पर्छ र राज्यले नै यसमा ध्यान दिएर लगानी गर्नुपर्दछ भन्ने मेरो धारणा छ।
यति बेला राष्ट्रिय सरकारमा गठबन्धन योभन्दा पहिला काङ्ग्रेससँग, अब योभन्दा पछि नेकपा एमालेसँग कस्तो छ तपाईँको सम्बन्ध, कसरी अगाडि बढ्नुहुन्छ यो?
अब अहिले हामी चाहिँ निर्वाचनको प्रक्रियामा नै छौँ हैन। अब यो काङ्ग्रेससँग जो सहकार्य भएको छ, मैले यो सहकार्यलाई देशको चाहिँ एक वर्ष अगाडि जस्तो बिग्रेको स्थिति थियो, तराई मधेस के होला, त्यहाँ चाहिँ शान्ति होला कि नहोला, तराई मधेस पहाड हिमाल मिलेर बस्ने स्थिति आउला कि झन् झगडा बिग्रिने हो कि चल्ने हो कि भन्ने चिन्ता देशभरिको जनतालाई थियो। अनि हाम्रा छिमेकीसँग सम्बन्ध पनि के हुने हो, भारतसँग के हुने हो, चीनसँग के हुने हो भन्ने जस्ता विषय पनि थिए। नेपालको आर्थिक विकास के हुने हो, संविधान कार्यान्वयन हुने हो कि होइन भन्ने जस्तो बेलामा म नेपाली कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेको थिएँ। र अब घटनाक्रम र अनुभवले साबित गरिसकेको छ कि मेरो कार्यकाल, यो दोस्रो कार्यकाल यी सबै मुद्दाहरूलाई सम्बोधन गर्ने कुरामा केन्द्रित भयो र त्यसमा आधारभूत सफलता पनि हासिल गर्यो। त्यस अर्थमा चाहिँ यो सरकार, मैले नेतृत्व गरेको त्यो सरकार 25 वर्ष यताको नेपालको सबैभन्दा सकारात्मक काम गरेको र देशलाई अगाडि बढाउने काम गरेको सरकार भनेर साबित भयो। अब अहिले निर्वाचनको चाहिँ प्रक्रिया भएको हुनाले यो सहकार्य अन्तर्गत नै निर्वाचन सम्पन्न हुने कुरा छ। अब निर्वाचनपछि फेरि सहकार्य एमालेसँग हुनै सक्दैन, खालि सधैँ काङ्ग्रेससँग मात्रै गरिन्छ भन्ने त्यस्तो रणनैतिक नीति चाहिँ पार्टीको होइन हैन। देश र जनतालाई जसरी र परिवर्तन संस्थागत गर्न जसरी सजिलो हुन्छ त्यसरी गर्ने कुरा हो। अहिले कङ्ग्रेससँग सहकार्य छ। हामीले अस्ति हाम्रो पार्टीको केन्द्रीय सेक्रेटारिएटको बैठक पेरिस डाँडामा बस्दा पनि मैले प्रस्ताव पेश गरेको थिएँ। हाम्रो नीति चाहिँ सहकार्य सम्बन्धमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूसँग सहकार्य गर्नुपर्छ, त्यसका विरोधीसँग होइन। जो जो यो पक्षमा यो चाहिँ छन् तिनीहरूसँग आवश्यकता अनुसार सहकार्य हुन सक्छ।
अब राष्ट्रिय सरकारमा हेर्ने हो भनेपछि जस्तो तपाईँले खेल खेल्नुहुन्छ नि, खेलका एकदम चतुर खेलाडी भनेर धेरै जनताले चिन्छन्, तर यो खेल खेल्दै खेल्दा कतै जालमा पर्ने हो कि भन्ने पनि जनतामा एउटा प्रभाव परेको छ यति बेला।
हजुर, अब एउटा कुरा के हो भने मैले खेल खेल्ने उद्देश्यबाट त मैले केही नै गरेको छैन। म राष्ट्र र जनताको हित कति बेला के गर्दा हुन्छ भन्ने मलाई एउटा निष्कर्षमा पुग्छु, एउटा कन्भिक्सनमा पुग्ने स्थिति हुन्छ। सबै वस्तुगत परिस्थिति, भित्रको पार्टीको अनि जनताको परिस्थिति विचार गरेर त्यति बेला म चाहिँ कडा निर्णय गर्ने गरेको छु। मैले यसलाई कसैले खेल खेलेको भन्ठान्छन्, खेल खेलेको नभएर देश र जनताको पक्ष, जस्तो जनयुद्ध एउटा परिस्थितिमा हामीले सुरु गर्नु पर्ने थियो, गऱ्यौँ हामीले हैन। अनि शान्ति प्रक्रियामा नि अर्को परिस्थितिमा आउनै पर्ने थियो, हामी आयौँ। संविधान निर्माण गर्नै पर्ने थियो, गऱ्यौँ। कार्यान्वयन गर्नै पर्ने थियो, गऱ्यौँ हैन। कहिले एमालेसँग सहकार्य गर्दा देशलाई फाइदा हुने देख्यौँ, हामीले त्यसो गऱ्यौँ। अहिले हामी कङ्ग्रेससँग सहकार्य गर्दा फाइदा हुने देख्यौँ, हामीले त्यसै गऱ्यौँ। अनि यो सवाल खेलको होइन, सवाल चाहिँ तपाईँको सही राजनीतिको हो। देश र जनताको पक्षमा कति बेला के गर्दा उचित हुन्छ त्यही गर्ने र त्यसो गर्नु पर्दा अलि कठोर निर्णय लिन पर्यो भने पनि नहिचकिचाइकन निर्णय लिने मेरो चाहिँ अब विशेषता भन्नुहोस्, मेरो प्रवृत्ति बन्यो। अब यो कालीकोटको जनताले, कर्णालीको जनताले नै बुझ्नु भएको छ, देशभरिको जनताले पनि बुझेको चाहिँ मैले महसुस गर्छु।
यति बेला स्थानीय तहको चुनाव सम्पन्न भइसकेपछि मधेसमा जति नेकपा माओवादी केन्द्रले चाहेको थियो नि मधेसमा, त्यो अहिले देखिएन नतिजा, के भन्नुहुन्छ?
अब मलाई लाग्छ मधेसमा यो बीचमा काफी भ्रमहरू थिए र काफी भ्रम परेको पनि थियो, जनतालाई पनि के हो भन्ने थियो। मैले अब 2 नम्बर प्रदेशको चुनावको 2 हप्ता मैले मधेसमा बिताएँ र मलाई लाग्छ मूलभूत रूपमा त्यो भ्रम चिरिएको छ। मैले भन्ने गरेको छु, अर्को 15 दिन टाइम पाएको भए मधेसमा 1 नम्बर पार्टी माओवादी नै हुन्थ्यो। 2 हप्ताको चाहिँ मेहनतपछि त्यो भ्रमहरू चिरिएको छ। कोर मधेसको जनताले अब हामीले समर्थन गर्नु पार्टी त माओवादी नै हो भन्ने निष्कर्षमा पुग्नु भएको छ। भोट हेऱ्यो भने हाम्रो धेरै नै भोट बढेको छ अहिले, हैन। अब इकाइकै कुरा गर्ने हो भने पनि हामी चाहिँ सम्मानजनक स्थितिमा हामीले अपेक्षा गरेको भन्दा केही बढी नै भन्नुपर्छ। 2 नम्बर प्रदेशकै कुरा स्थिति त्यहाँ आएको हुनाले मलाई लाग्छ त्यसबाट हामी कुनै असन्तुष्टि छैन। त्यसले बरु पहाडका जनतालाई पनि, पहाडका हाम्रा साथीहरूलाई पनि एउटा सन्देश, एउटा शिक्षा दिएको छ, मेहनत गऱ्यो भने हुँदो रहेछ। मैले अध्यक्षको रूपमा पूर्व प्रधानमन्त्रीको हैसियतले 2 हप्ता मधेसमा बिताउँदा खालि चुनावको परिणाम मात्रै होइन, मधेसमा चुनावी माहौल बन्यो भन्ने पुलिसकै हाकिमहरू, त्यहाँका ब्युरोक्रेसीका कर्मचारीहरूले पनि मलाई भने, म त्यो 2 हप्ता घुम्दिँदा शान्तिपूर्ण रूपले व्यापक जनता चुनावमा आउने माहौल बन्यो भनेर उहाँहरूले भन्ने गर्नुभएको छ। त्यसकारण मलाई चाहिँ देशको पक्षमा, राष्ट्रको पक्षमा जे भयो मैले ठिक गरेँ र एउटा माहौल बन्यो। अब भोट अलिकति 2-4 भोट तल माथि हुने कुरा चाहिँ त्यति ठुलो कुरा होइन।
यति बेला स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि अब सङ्घ र प्रदेशको चुनाव आउँदैछ, तपाईँ के छ पार्टीलाई कसरी अगाडि बढाउने प्लानमा हुनुहुन्छ यति बेला?
अब तपाईँले ठिकै प्रश्न उठाउनु भयो। वास्तवमा भन्यो भने मेरो कर्णालीमा आउने, अब हिजो जुम्लामा, आज कालीकोटमा, यो सबै पनि चाहिँ प्रदेश र केन्द्रको निर्वाचनको तयारीसँग नै सम्बन्धित हो भनेर बुझ्दा हुन्छ। त्यसकारण म यहाँ पार्टीका साथीहरूको पनि निर्वाचनको तयारी कस्तो छ भनेर बुझ्नु पनि हो मेरो उद्देश्य। र अब उम्मेदवारहरू उठाउने बेलामा कसरी चाहिँ राम्रोसँग सबै मिलाएर सबै पक्ष विचार गरेर अब जित्ने वातावरण बनाउने भन्ने पनि हो, जनतालाई अपिल गर्ने पनि हो। र मलाई लाग्छ अब 2 नम्बर प्रदेशसम्म जाँदा जनताको आकर्षण माओवादीतिर फेरि एकचोटि जसरी बढ्न थालेको छ, अब प्रदेश र केन्द्रमा जाँदा माओवादी पार्टी चाहिँ तपाईँको चाहिँ अब काङ्ग्रेस एमालेसँग टक्कर लिने ठाउँमा पुग्छ र पुर्याउनै पर्छ। र माओवादी पार्टीले नजितिकन यो परिवर्तनका मुद्दाहरू राम्रोसँग कार्यान्वयन हुँदैनन्, किनकि यो परिवर्तनमा खासै लगानी नभएका पार्टीहरूले चुनाव जितेर यो परिवर्तनलाई राम्रोसँग गरिदेलान्, विकास निर्माण गरिदेलान्, हैन, अब यो समानुपातिक समावेशी व्यवस्थालाई मजबुत बनाउलान् भनेर सोच्नु चाहिँ गल्ती हुन्छ। जो परिवर्तनको निम्ति रगत बगाए त्यसैले यी परिवर्तनका मुद्दाहरूलाई र जनताको विकास निर्माणलाई, मैले अघि नै भने नि, कर्णालीतिर माओवादीको जति ध्यान छ, तपाईँ सबै निर्णय हेर्नु, मेरो पहिलो प्रधानमन्त्री कालमा कर्णालीको लागि गरेका विकास निर्माणका सुरु गरेका प्रक्रियाहरू ठुल्ठुला कर्णाली कोरिडोरदेखि ठुल्ठुला विद्युत आयोजनादेखि तपाईँको चाहिँ वेस्ट सेतीदेखि चाहिँ तपाईँ सबै हेर्नुभयो भने र कर्णालीको विकासको निम्ति गरेका प्याकेज हेर्नुभयो भने, किनभने हाम्रो यहाँ धेरै रगत बगेको छ र हिजो राज्यद्वारा अलि विभेदमा पारिएको, अलि उपेक्षा गरेको हुनाले कर्णालीलाई महत्त्व दिनुपर्छ भन्ने हाम्रो बुझाइ छ। अब फेरि अब पुरानै पार्टीलाई चुनाव जिताउने हो भने त स्थिति पुरानै रहन्छ। त्यसकारण यहाँको जनताले पक्कै पनि यो पटक चाहिँ माओवादीलाई अत्यधिक बहुमत दिएर अनि कर्णालीको विकास निर्माणमा चाहिँ तीव्रता दिने वातावरण बनाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
त्यसो भएपछि यति बेला सङ्घ र प्रदेशको चुनावमा नेकपा माओवादी केन्द्र पहिलो हुन्छ।
हाम्रो पहिलो बनाउने उद्देश्य छ। र म 2 नम्बर प्रदेशमा गएर 2 हप्ता मैले गरेको मेहनतको परिणाम हेर्दा चाहिँ अब म त यसै पनि अहिले कर्णाली आएको छु, म देशभरि घुम्छु नै, भोलि म चितवन जाने कार्यक्रम छ, फेरि पछि अरू जिल्लाहरूमा हिमाली जिल्लामा जाँदैछु। यो सबै चाहिँ हेर्दा मलाई चाहिँ के आश र विश्वास भएको छ भने माओवादी पार्टी 1 नम्बर बन्ने सबै आधारहरू छन् र हामीले अलि बढी हाम्रो आफ्नै सङ्गठनभित्र चाहिँ गति पैदा गर्ने, त्यहाँ एकरूपता पैदा गर्ने, त्यहाँ चाहिँ तपाईँको चाहिँ परिचालन राम्रोसँग गर्ने समस्या हाम्रो यो बिचमा भएको हो। किनभने पार्टी विभाजन भयो, विभाजनको पीडा जनताले नै भोग्यो, हाम्रो नेता कार्यकर्ताले नै भोगियो। अहिले फेरि पार्टी एकता र ध्रुवीकरणको एउटा नयाँ प्रक्रिया सुरु भएको छ र यो नयाँ प्रक्रियामा तपाईँहरूले थाहा पाइसक्नु भएको छ, मैले विभाजित भएका सबै माओवादीहरू एक ठाउँमा आउनु नै यो राष्ट्रको हितमा हुन्छ, क्रान्ति र परिवर्तनको हितमा हुन्छ भनेर मैले अपिल गरेको छु। वैद्यजीलाई भने, बाबुरामलाई भन्यौँ, हामीले विप्लवहरूलाई पनि अब हामी एकै ठाउँमा बसेर नै आउने दिनका यात्रा हामीले सहज गर्न सकिन्छ, राष्ट्र र जनताको पक्षमा जान सकिन्छ, क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउन सकिन्छ भनेर मैले प्रस्ताव पनि पेश गरेँ, पार्टीले पारित पनि गर्यो। र म अहिले यहाँ पनि अब अहिले यो कालीकोटको चाहिँ सदरमुकाममा बसेर म सबै साथीहरूलाई फेरि पनि अपिल गर्न चाहन्छु, हामी मिल्नुको कुनै विकल्प छैन। हामी चाहिँ विभाजित भएर र एकले अर्कालाई चाहिँ दोषारोपण मात्रै गरेर यो देशलाई, यो जनतालाई, हाम्रो वर्गलाई र हाम्रो उद्देश्यलाई केही नै फाइदा छैन। अब त पुष्टि भइसक्यो, स्थानीय तहको निर्वाचनमा आउँदा पनि पुष्टि भयो, माओवादी विभाजित हुनु हुँदैन। जनताको सन्देश बुझ्नु पर्यो। हाम्रा चाहिँ शहीद परिवारको, बेपत्ता परिवारको चाहिँ सन्देश के छ त भन्दा माओवादी मिलुन् भन्ने छ भनेर न जनताले चाहिँ मत दिँदाखेरि चाहिँ आखिरी माओवादी केन्द्र र प्रचण्डले नेतृत्व गरेको आन्दोलन नै माओवादीको मूलधार हो, सबै त्यसैमा केन्द्रित हुन भन्यो जनताले। जनताको सन्देश बुझ्नु पर्यो र साथीहरूले अब कुनै आग्रह पूर्वाग्रह नराखिकन हामी फेरि एकताबद्ध हौँ। म सबै साथीहरूलाई उचित सम्मान भूमिकासहित माओवादी आन्दोलनलाई फेरि देशको एक नम्बरको आन्दोलन बनाएर देश र जनताको पक्षमा वातावरण त्यहाँ काम गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
यति बेला रेडियो चौखेली एफएमबाट कार्यक्रम जनता बहस सुदूरपश्चिम र मध्यपश्चिमका धेरै जिल्लाहरू र कर्णालीका धेरै ठाउँमा यति बेला सुनिराख्नु भएको छ। अब यो सङ्घ र प्रदेशको चुनावमा जनताले नेकपा माओवादी केन्द्रलाई नै साथ दिए भने तपाईँ पार्टी अध्यक्षको हैसियतले यदि सरकारमा पहिलो पार्टी बनाउन जनताले महत्त्वपूर्ण योगदान दिए भने योगदानको कदरका लागि तपाईँले के गर्नुहुन्छ, जनताको माझ प्रतिबद्धता गर्नुहुन्छ?
अब मैले जनताले त्यसो गर्नुहुन्छ अथवा जनताले गर्ने मुड देखाएको छु मैले। तराई मधेस पहाड हिमाल सबैतिर, पूर्व पश्चिम सबैतिर नै जनताले एकचोटि फेरि माओवादीलाई नै हामीले अगाडि बढाउनुपर्छ भनेको देखेको छु। त्यस अर्थमा मलाई विश्वास छ यो पटक फेरि माओवादीले त्यो अवसर प्राप्त गर्छ। गरिसकेपछि के गर्छ भन्ने कुरा दुईटा काम गर्छ। एउटा त राजनैतिक रूपले अझ जनतालाई अधिकार सम्पन्न गर्ने कुरा गर्छ, दोस्रो कुरो विकास निर्माणलाई गति दिने काम गर्छ। राजनीतिक रूपले चाहिँ गर्ने भनेको के हो त, यो निर्वाचन प्रणाली ठिक भएको छैन, यसलाई ठिक गर्नेतिर जान्छ, यसलाई समानुपातिक निर्वाचन प्रणालीतिर देशलाई लैजाने, यो खर्चिलो भड्किलो र बोझिलो चाहिँ गरिब जनताले लड्नै नसक्ने चुनाव अब चाहिँ हुनु हुँदैन। हामीले विषय राखेका पनि छौँ। जनताको विश्वास हुँदा मैले यो निर्वाचन प्रणालीलाई समानुपातिक बनाउने, पूर्ण समानुपातिक निर्वाचन प्रणालीतिर लैजाने र अनि अब चाहिँ फेरि चाहिँ देशमा एउटा बलियो शक्ति केन्द्र हुन पनि पर्छ राष्ट्रको एकताको लागि, राष्ट्रको स्वाधीनताको लागि, भौगोलिक अखण्डताको लागि। तराई मधेस पहाड हिमाल सबैले निर्वाचनमा भाग लिएर एउटा राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित बनाउने, कार्यकारी राष्ट्रपति बनाउने, यो दुईटा कामद्वारा राजनीतिलाई चाहिँ अगाडि बढाउने हाम्रो पार्टीको उद्देश्य छ र जनताले हामीलाई साथ दिने पक्का नै म देख्छु। त्यो भयो भने अरू पार्टीहरूसँग पनि कुरा गरेर यो प्रक्रियालाई अगाडि बढाउने र राजनीतिमा एउटा नयाँ गति, एउटा नयाँ तरङ्ग, एउटा नयाँ चाहिँ विकास गर्ने मेरो विचार छ भने विकास निर्माणमा दोस्रो कुरा, जसरी विगतमा आरोप हामीलाई के थियो भने माओवादी भनेको क्रान्ति गर्न मात्रै सिपालु, आन्दोलन गर्न मात्रै सिपालु, ध्वंस गर्न सिपालु, निर्माण गर्न विकास गर्न सिपालु छैन भन्ने आरोप माओवादीमाथि लगाउने गरिन्थ्यो। खास गरी कङ्ग्रेस एमालेका नेताहरूले, पार्टीहरूले त्यो अलि बढी आरोप लगाएर जनतालाई भ्रमित पार्ने कोसिस गर्थे। तर पछिल्लो कार्यकालमा हामीले के साबित गरिदियौँ भने माओवादीले मात्रै विकास निर्माणलाई गति दिन सक्छ। ठुल्ठुलो आयोजना र जनतालाई प्रत्यक्ष चाहिँ फाइदा हुने साना आयोजनाहरू, साना योजनाहरूसम्म पनि माओवादीले रेकर्ड बनाउन सक्दो रहेछ। किनभने 25 वर्षपछि 7.5% आर्थिक वृद्धि दर माओवादीले गरायो। ठुल्ठुला राष्ट्रिय गौरवका आयोजना माओवादीले अगाडि बढायो। कर्णालीमा विकासको चाहिँ प्याकेज ल्याउने अथवा कर्णाली विकास आयोगको परिकल्पना र त्यसलाई अगाडि बढाउने काम माओवादीले गर्यो। मैले अघि नै भने नि, कर्णालीको ठुल्ठुला चाहिँ बाटोका आयोजनाहरू, विद्युतका आयोजनाहरू, शिक्षा स्वास्थ्यसँग सम्बन्धित आयोजनाहरू या यहाँका दलित महिलाहरूलाई प्रत्यक्ष राहत दिने कामहरू माओवादीले नै गर्यो भने दोस्रो काम हामी के गर्छौँ भने हामी एउटा 10 वर्षे कार्ययोजना अन्तर्गत नेपालको समग्र विकास, किनकि मलाई मेरो दिमागमा के छ भने मैले चीन जाँदा पहिलो पटक नै भनेको थिएँ, लासा लुम्बिनी रेलवेको महत्त्व ठुलो छ, यतातिर जानुपर्छ। त्यो त त्यति बेला त सपना भने जस्तो लाग्थ्यो, अब त्यो विपना हुँदैछ। किनभने अब हाम्रो रसुवा केरुङ उनीहरूको चाइनातिर त्यहाँसम्म रेल आउँदैछ र केरुङबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी रेल आउने बित्तिकै त्यसले नेपालको अर्थतन्त्रमा एउटा ठुलो चाहिँ क्रान्तिकारी परिवर्तन ल्याउँछ। त्यस्तै भारतले फेरि पूर्व पश्चिम रेलमार्गको DPR अध्ययनको प्रक्रियातिर गइरहेको छ भने त्यसले अर्को लिएर आउँछ। त्यस्तै ठुल्ठुला चाहिँ तपाईँको पर्यटकीय आयोजनाहरू र ठुल उद्योग धन्दाहरू र अनि खनिजहरू, कृषिमा आधुनिकीकरणका प्रक्रियाहरू, किनकि यहीँ पनि मैले कर्णालीमा कृषि आधुनिकीकरण गर्नको लागि जुम्लामा चाहिँ एउटा योजना र कालीकोटमै पनि कृषि सम्बन्धी एउटा ब्लक निर्माण गर्ने र आधुनिकीकरणको अभियानलाई कालीकोटमा नै अगाडि बढाउने, यस्ता चाहिँ तपाईँको सयौँ आयोजनाहरू र समग्रमा भन्नुहुन्छ भने आर्थिक रूपले एउटा समृद्धितिर लैजाने। त्यसको पछाडिको हाम्रो उद्देश्य फेरि खालि आर्थिक विकास गर्ने मात्रै होइन, सामाजिक न्यायसहित समाजवाद निर्माण गर्ने, समाजवादी क्रान्तिको आधार तयार गर्ने उद्देश्यद्वारा हामी परिलक्षित छौँ।
हामी अन्तिममा छौँ कार्यक्रममा जनता बहसमा। अब जाँदा जाँदै तपाईँ प्रधानमन्त्री भइसकेपछि कर्णालीका जनतालाई जन्मे पनि मृत्यु भए पनि जुन घोषणा गर्नुभयो कर्णालीका जनताका लागि वृद्धि हुन्छ या त्यसमै सीमित हुन्छ?
त्यसमा वृद्धि हुन्छ। मैले त सुरुवात गरेको हो, कर्णालीलाई काठमाडौँले विशेष रूपले हेर्नुपर्छ भन्ने कुराको मेरो सुरुवात हो। यो बढ्दै जान्छ र अझ त्यसमा थपिँदै जान्छ।
र तपाईँले विजयादशमीलाई कसरी बुझ्नुहुन्छ यति बेला?
अब नेपालका चाहिँ ठुल्ठुला चाडपर्वहरू विजयादशमी, तिहार, छठ, नेपाल सम्बत, यी सबै अब केही दिनभित्र नै अब आउँदैछन्, आइसकेका छन्। दसैँ त सुरु भइ नै सकेको छ। सबभन्दा पहिला त म यी ऐतिहासिक नेपालका चाडपर्वका सन्दर्भमा र खास गरी आउँदै गरेको, चल्दै गरेको विजयादशमीको उपलक्ष्यमा नेपालका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, नेपाल बाहिर रहेका पनि सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। तपाईँले भने जस्तो अब दसैँ त्यस्तो त यो वर्गीय समाजमा धनीको लागि दसैँ एक खालको हुन्छ, गरिबको लागि दसैँ एक खालको हुन्छ। तर म के भन्न चाहन्छु, जे भए पनि जनताले एउटा सांस्कृतिक परम्पराको रूपमा आफ्नो गच्छे अनुसार त्यसलाई मनाउने नै गरेका छन्, चाहे धनी हुन् चाहे गरिबहरू हुन्। तर कर्णालीकै सन्दर्भमा म यो विजयादशमी अथवा आउँदै गरेको तिहार अथवा यी सबै चाडपर्वका सन्दर्भमा कर्णालीको चाहिँ गरिब जनताको निम्ति पनि सरकारले एउटा विशेष प्याकेज दिने हो भने त्यसले जनतालाई एउटा नयाँ उत्साह र सन्देश दिन्छ। मैले सरकारसँग यो विषयमा विचार गर्न अनुरोध पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु र जनतालाई चाहिँ यसलाई एउटा राम्रोसँग मनाउने र यसले आपसी भाइचाराको वृद्धि गर्ने, आपसी सम्बन्ध सुमधुर बनाउने एउटा अवसरको रूपमा, जनताको एकता बलियो पार्ने अवसरको रूपमा, परिवर्तनलाई संस्थागत गर्ने अवसरको रूपमा लिनेछन् भनेर म विश्वास पनि व्यक्त गर्दछु।
हुन्छ, धन्यवाद दिन चाहन्छौँ कार्यक्रम जनता बहसमा तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा।
धन्यवाद तपाईँहरू पनि। म कालीकोटमा आएर कालीकोटको चाहिँ यो चाहिँ मानमा सदरमुकाममा यो अन्तर्वार्ता दिँदा मलाई पनि खुसी लागेको छ। तपाईँहरूलाई धन्यवाद। खुसी लागेको छ तपाईँहरूलाई धन्यवाद। खुसी लागेको छ तपाईँहरूलाई धन्यवाद।